शुक्रबारदेखिको लगातार वर्षाले देशका सबै नदी र खोलामा बाढी आएको छ। 100 भन्दा धेरै वर्षा मापन केन्द्रमा सतर्कता तहभन्दा बढी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, नारायणी, बागमती, पश्चिम राप्ती, तेनाउ, वाणगंगा, मेची, कन्काई, लालबगैया लगायतका नदी र ती नदीका सहायक नदी तथा खोलामा बाढीले सतर्कता तह पार गरेको छ। अरू नदी खोलामा पनि बाढी आएकोले उच्च सावधानी अपनाउन मौसम विभागले आग्रह गरेको छ। विभागले बाढीको जोखिम क्षेत्रमा रहेका बासिन्दालाई सुरक्षित ठाउँमा जान र सतर्क भएर बस्न पनि आग्रह गरेको छ। त्यस्तै अनावश्यक यात्रा नगर्न, होचो भूभागमा भए सुरक्षित र उचाइमा रहेको ठाउँमा जान तथा बाढीका सूचनाबारे अपडेट रहन विभागले आग्रह गरेको छ। शुक्रबार बिहानदेखिको लगातार वर्षाले काठमाडौँ उपत्यकाका विभिन्न बस्ती र सडक जलमग्न भएका छन्। बागमती, विष्णुमती, खोकना, बल्खु खोला, धोबी खोला, कर्मनासा, मनोहरा लगायतका खोला किनारका बस्तीहरू वर्षाका कारण डुबानमा परेका छन्। खोकना, गौरीघाट, नक्कु, बलम्बु, गोङ्गबु बसपार्क क्षेत्रमा बाढी पसेको छ भने कुलेश्वरको खाद्य गोदाममा बाढी पसेर क्षति भएको प्रहरीले जनाएको छ। ललितपुरको इमाडोल र कोसोती क्षेत्रमा पनि केही घरमा बाढी पसेको छ। नक्खु खोला र बागमती खोलाको दोबानमा पनि केही घर डुबानमा परेका छन्। किर्तिपुरको सुन्दरी घाट तथा बलम्बुको बालकुमारी बस्तीमा पनि बाढी बसेको छ। मौसम पूर्वानुमान महाशाखाले नदी तटीय क्षेत्रमा डुबान र बाढीको उच्च जोखिम रहेको भन्दै आज दिउँसोसम्म नै उच्च सतर्कता अपनाउन अपील गरेको छ। यस्तै विभिन्न ठाउँका सडक पनि जलमग्न भएका छन्। पानीको उचित निकास नहुँदा कतिपय सडक खोला र पोखरी जस्ता भएका छन् भने जलमग्न सडकमा गाडी चलाउन र हिडडुल गर्न पनि समस्या भएको छ। लगातारको वर्षासँगैको पहिरोले देशका मुख्य राजमार्गहरू ठप्प भएका छन्। काठमाडौँ उपत्यका जोड्ने त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग र कान्ति लोकपथमा बाढी पहिरोका कारण शुक्रबारदेखि नै सवारी चल्न सकिरहेको छैन। काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा नजिकै पहिरो खस्दा हिजोदेखि नै सडक अवरुद्ध भएको छ। सडक खुलाउन समय लाग्ने प्रहरीले जनाएको छ। बर्दिवास, सिन्धुली, खुरकोट, धुलीखोल जोड्ने बीपी राजमार्गको काभ्रेको भ्याकुरे खोला र 400 बेसीमा सडक अवरुद्ध भएको छ। 400 बेसीमा सडक माथिबाट लेदो खसेको छ भने भ्याकुरे खोलामा बाढीले युम पाइप बगाएको छ। बनेपामा पनि बाढीले सडक अवरुद्ध गरेको छ। काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथ, भीमफेदी कुलेखानी पाखेल र कुलेखानी सिस्नेरी दक्षिणकाली सडक पनि पहिरोले अवरुद्ध भएको छ। हेटौँडा काठमाडौँ जोड्ने सडकका विभिन्न ठाउँमा सडकमाथिबाट ढुङ्गा र लेदो सहितको पहिरो खसेकोले अवरुद्ध भएको र वर्षाका कारण पहिरो पन्छाउन नसकिएको मकवानपुर प्रहरीले जनाएको छ। सरकारले हिजो र आज रात्रि बस नचलाउन आग्रह गरेपछि काठमाडौँ जिल्ला प्रशासनले शुक्रबार थानकोट हुँदै बाहिरिने गाडी कलङ्की, थानकोट र नयाँ बस पार्कमा रोकेको छ भने चितवन प्रशासनले नारायणगढ मुगलिङ सडक खण्डमा गाडी चलाउन रोक लगाएको छ। शुक्रबार बेलुकी 7 बजेदेखि बन्द गरिएको मुगलिङ नारायणगढ सडक आज बिहान 5 बजेपछि सडक खुलाउने भनिए पनि 9 किलो भन्ने ठाउँमा सडक भाँसिएकोले खुल्न समय लाग्ने मुगलिङ प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 घाँसीकुवा खण्डमा पनि सडक अवरुद्ध भएको छ। लगातार पानी परेको कारण पहिरो खसेको ठाउँमा सडक खुलाउन समय लाग्ने र अरू ठाउँमा पानी पहिरो खस्ने सम्भावना भएकोले सकेसम्म बाहिर ननिस्कन र निस्कनै परे सावधानी अपनाउन पनि प्रहरीले आग्रह गरेको छ। अविरल वर्षाका कारण मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको जलाशय भरिएको छ। जलाशयमा पानीको सतह बढी भएर पानी स्लिप वेबाट बाहिर जान थालेपछि शनिबार बिहान 5:45 बाँधमा रहेको दुईवटा ढोका खोलिएको बताइएको छ। पानीको सतह बढ्न थालेपछि शुक्रबारबाट 60 मेगावाटको विद्युत गृहलाई निरन्तर रूपमा पूर्ण क्षमता चलाइएको छ। विद्युत गृहलाई पूर्ण क्षमतामा चलाउँदा पनि जलाधार क्षेत्रमा अविरल वर्षाका कारण जलाशयको पानी भण्डार गर्ने क्षमता भरिएको हो। जलाशयमा पानीको सतह समुद्र सतहबाट 1530.93 मिटर पुगेको छ। केन्द्र प्रमुख तारादत्त भट्टका अनुसार पानीको सतह 1530.35 पुगेपछि बाँधका ढोका आंशिक रूपमा खोलिएको हो। कुलेखानीको जलाधार क्षेत्रमा हावाहुरी सहित अविरल वर्षा परिरहेकोले दुवैवटा ढोका पूर्ण रूपमा खोल्नुपर्ने आवश्यकता आएको बताइएको छ। बाँधका ढोका खोलिएकोले जलाशयको तल्लो तटीय क्षेत्रमा पर्ने बागमती नदीको बहाव बढ्ने हुँदा त्यस वरपर क्षेत्रका स्थानीय बासिन्दाहरू समयमै सुरक्षित र उच्च सतर्क रहन केन्द्रले आग्रह पनि गरेको छ।